न्यानो अभिवादन, नमस्ते, साथै ह्याप्पी क्रिसमस भन्न चाहन्छु। 2024को क्रिसमसको ख्रिस्ट जन्म उत्सवमा यहाँहरूलाई प्रशस्तै शुभकामना हामी विशेष गरिकन मिरिकका सम्पूर्ण चर्चको तर्फबाट, साथमा मिरिक इसाई खेलकुद समितिको पक्षबाट यहाँहरूलाई हामी प्रकट गर्न चाहन्छौँ। अनि यो मिरिक इसाई जुन खेलकुद समिति छ, यसले यो वर्ष मात्र रूप लिएको, यद्यपि हामीले विशेष अन्तर्मण्डली फुटबल प्रतियोगिता चाहिँ वर्ष 2005मा हामीले जानकारी पाएअनुसार, त्यसपछि हामी 2010मा अनि यो तेस्रोचोटि हामीले अलिकति सङ्गठित प्रकारले हामीले गर्न सक्षम बनेका छौँ। अनि यो हाम्रो गत 10 तारिक डिसेम्बरदेखि सुरु भएको हो। यसमा जम्मा लगभग अब जम्मा 14वटा टिमहरूले सहभागी भएका थिए भनेदेखि सबैले नै आफ्नो एकदमै एउटा उत्सुकतापूर्ण सहभागिता जनाएका छन्। अनि त्यति मात्र नभएर सबैको एउटा सहभागितामा, संलग्नतामा नै यो प्रतियोगिता यसरी आज यो समापनको मोडमा आइपुगेको छ। र आज विशेष क्रिसमसको एउटा अवसरमा हामीले एउटा रङ्गरागन, साङ्गीतिक र सांस्कृतिक कार्यक्रम पनि हामीले पस्केका थियौँ भनेदेखि हाम्रो विशेष मूल उद्देश्य भनेको हाम्रो युवा पिँढीलाई खेलप्रति प्रोत्साहित गराउनु, त्यति मात्र नभएर अन्तर्मण्डली मण्डलीहरू बिचमा एउटा आपसी सद्भाव र एउटा विशेष उनीहरू बिच एउटा सौहार्दपूर्ण एउटा सङ्गति हुन सकोस् भन्ने हामीले हाम्रो यो प्रयास अथवा हामीले मूल उद्देश्यलाई साँचेका छौँ।
फाइनल दलमा।
अनि फाइनल खेल आजको दिन विशेष होली ग्रेस चर्च मिरिक बनाम मिरिककै मिरिक क्रिस्चियन चर्च बिचमा भइराखेको छ। अहिले यो पहिलो हाफको खेल सकिएको छ। यहाँले भन्नुभए अनुसार ख्रीष्ट येशू यस संसारमा जन्मनुको, अवतरण हुनुको अर्थ नै वास्तवमा डिसेम्बर मात्रै नभएर यो हामीले वर्षैभरि पनि यसलाई मनाइराख्न सक्छौँ। तथापि क्रिसमस सिजन, क्रिसमसको एउटा ऋतु चाहिँ डिसेम्बर भएको कारणले गर्दाखेरि लगभग सुरुदेखि नै विशेष प्रत्येक मण्डलीहरूमा क्यारल सिङ्गिङहरू यसरी है ख्रीष्ट जन्म उत्सवको उत्सवहरू यसो मनाइराखेका छन्। अनि यसपालि चाहिँ हामीले अलिकति पृथक प्रकारले खेलकुदद्वारा पनि हामी अरूलाई मनोरञ्जन दियौँ मात्रै होइन, तर ख्रीष्ट जन्मको सन्देशलाई पनि सर्ववाह गर्न सकौँ, हरेकमा पुर्याउन सकौँ भन्ने हाम्रो यो एउटा मेलमिलापको, यो एउटा शान्तिको एउटा सन्देश यसबाट सर्ववाह हुन सकोस्, फैलिन सकोस् भन्ने खातिरै हामीले यो विशेष अन्तर्मण्डली फुटबल प्रतियोगिताद्वारा हामीले आयोजना गरेका हौँ। अनि विशेष अब हाम्रो क्रिसमसको विविध ठाउँहरूमा, विभिन्न ठाउँहरूमा कार्यक्रमहरू छन् आफ्नो आफ्नो मण्डलीमा। त्यसको साथसाथमा एउटा साङ्गठनिक रूपमा, संयुक्त रूपमा चाहिँ यसरी हामीले यो एउटा मेलमिलापको साथसाथमा भाइचाराको मैत्रीपूर्ण एउटा सन्देशलाई प्रवाह गर्न चाहेका हौँ।